खै र पाँजा खै त?
भिडियो भइसक्यो है।
सत्यवती बर्जुलाई चाहिँ तोरण बाटेर तार्ने दिन हो नि त आज त।
हो त, म त सानो बाटे हो है, कत्रो होला।
होइन, ठुलो पर्दैन।
हेलो।
नबिर्सेको रहेछु यार अझै त।
हजुर मामा।
होइन।
ए मलाई यहाँ पठाइदिनु भएको छ नि। ल ल, अनि मामा कति वर्षको हुनु भन्नु?
अब यता एउटा ट्राइपोड किन्नु त, ट्राइपोड किन्नु त,
ट्राइपोड ल्याइन कि घरै छ कि
भिडियो गर्न सजिलो हुन्छ।
पढाइ कहाँ पढाइ बाबु?
ल्याइदिन्छु कि मैले।
मैले 12 पास।
त्यो पनि पास भयो नि।
हजुर।
12 पास के हो त? 12
+2 पास।
12 पास।
हजुर।
12 पास। तिमीहरूको पहिला काठमाडौँको आइए आइए
आइए आइए आइए साहब आइए।
आइए हो कि आइए आइए आइएमा पर्छ, कतिमा पर्छ? आइएमा पर्छ अन्त आइएमा कतिमा पर्छ?
मैले आइएमा भन्थेँ फेरि।
आइएमा।
आइए साइए
ठुलै भिडियो धेरै भयो।
छोटो घरका छोडिदिए। यति बेला हामी चाहिँ सत्यवती मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ र तोरण तार्ने कार्यक्रम चलिरहेको छ भित्र। तपाईँ अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो चाहिँ मन्दिरको लागि यो प्रवेशद्वार निर्माणको लागि सहयोग गर्नेहरूको सहयोगदाताहरूको नामावली। अब चाहिँ यहाँनिर अब तोरण तार्ने कार्यक्रम हुँदैछ यो मन्दिरको प्राङ्गणमा वरिपरि। यो चाहिँ हाम्रो साग्दीको सत्यवती मन्दिर। हाम्रो तोरण तार्नको तयारी हुँदैछ। यसरी चाहिँ उखु पनि कति ठुलो हो, गरालाई हेर्छ उखुको। हाम्रो सत्यवती बर्जुको चाहिँ मूर्ति। हाम्रो साग्दी सत्यवतीको चाहिँ विशेषता भनेको यो कुण्ड हो, जलकुण्ड। यो जलकुण्ड देख्न सक्नुहुन्छ। यस चाहिँ सत्यकुण्डमा चाहिँ भेटी फुल अर्पण गरी वर माग्ने चलन छ। त्यसै अन्तर्गत यो चाहिँ सानो कुण्ड छ जसमा चाहिँ पानी बर्खाको बेलामा पनि भरेर बाहिर नजाने र हिउँदको बेलामा जति धेरै लामो खडेरी परे पनि यो चाहिँ भरिभराउ रहने नघट्ने यसको सत्यता। त्यसैले यहाँ सत्यवतीको चाहिँ निकै महत्त्व गरिन्छ। हाम्रो सत्यवती साग्दी सत्यवती देवी मन्दिरको सत्यकुण्ड जुन चाहिँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यत्रो मात्रै छ है। यसमा चाहिँ पानी सदैव सदाबहार, कहिल्यै पनि यसमा चाहिँ घट्दैन सुक्दैन। हिउँद होस् बर्खा होस्, बर्खामा यो भरेर पनि बाहिर जाँदैन, हिउँदको मौसममा चाहिँ यो सुकेर घटेर पनि जाँदैन। यसको लेभल यही नै रहन्छ। त्यस कारणले चाहिँ यो हामीले पनि सत्यवती देवी भनेर एकदम देवी मन्दिरको सत्यता होला भनेर मान्ने गरिन्छ। यो सत्य हुनसक्छ, हुनुपर्ने यही हो। हेर्नुहोस्, यसै कुण्डमा अब द्रव्यदान फुलदान गरेर चाहिँ चिच्याइ चिच्याइ वर माग्ने चलन छ। यो चाहिँ विशेष दिवाली पूर्णिमाको दिनमा राति 2 बजेदेखि नै सुरु गरिन्छ। ल गाइजहरू, हामी चाहिँ यति बेला हाम्रो साग्दी सत्यवतीको मेलामा आएको मान्छे बाछीखर्कको डाँडामा छौँ, यो टावरमा छौँ। हेर्नुहोस्, मेरो पछाडि 3जना हाम्रो छोरा भतिजाहरू छन्। यहाँ चाहिँ कस्तो दृश्य छ भने अब यता हेर्नुहोस्, छट्ट ल हेर्नुहोस्, हिउँको भाइ परेछ सेतै सेतै। ए तिन भाइ यहाँ छन्, पुरै पुरै छ हेर्नुहोस् सेतो यस्तो तुसारो।
पर्छ कि
झिक त झिक त कस्तो लाग्छ। ए सगरमाथा बनाइस् कि त अन्त, ल भत्काइस्।
भत्कियो।
ल हेर्नुहोस् यस्तो छ अवस्था यहाँनिर। आहा साह्रै मनोरम दृश्य। ओह केटाहरूले कोट्याउँदैछन्, कसैले कता कोट्याउँदैछन्, कसैले कता कोट्याउँदैछन्। लडीबुडी रखेलाई
के भयो यार?
मस्त मजा फिलिङ भयो नि। अनि यहाँदेखि देखिने दृश्य हेर्नुहोस्, यो उहु खादीकोट रेमी रेसुङ्गादेखि सबै देखिन्छ छक्क। यतातिर हाम्रो नौलेको डाँडा। अनि यहाँदेखि हेर्दा यो चाहिँ धौलागिरी हिमाल देखियो थोरै भए पनि। ल हेर्नुहोस् है ठ्याक्कै यस्तो देखिन्छ दृश्य। ल ए बाक्काटे डाँडा, ल हेर्नुहोस् बाक्काटेको डाँडा। सत्यवती मेलामा आउला, मेलामा आउला, साग्दी गाउँ त चिनेकै छौला, तल हुँदी खोला छ माथि मेरो घर, परान भन्दा प्यारो छ म जन्मेको ठाउँ हिँड कानाछि घुम्नलाई साग्दीतिर।
यो के हो फेरि? यो कबली भण्डार, साग्दीको कबली यस्तो हुन्छ र पो हुन्छ त यार।
बल्ल राम्रो देखियो।
वाह,
आउनु के।
ल हेर्नुहोस्, केही भन्नु छ भने भन्नु होला है।